विक्रम सम्वत 2009 साल वैशाख 1 गते ओखलढुङ्गामा जन्मिएकी अनुराधा कोइराला बुवा भारतीय सेनामा कार्यरत भएकै कारण बुवा प्रतापसिंह गुरुङ र आमा जरिना गुरुङको साथ उनी पनि आसामतर्फ लागिन्। आसाममै बाल्यकाल बिताएकी कोइराला विक्रम सम्वत 2021 सालमा नेपाल फर्किएकी हुन्। फेरि पढाइको सिलसिलामा भारत जाने आउने भइरह्यो, कोइरालाले थपिन्। त्यसैले म नेपाल र भारतका महिला दिदीबहिनीहरूका समस्याबारे अवगत भएँ। अनुराधाले दार्जिलिङको कालेबुङमा रहेको सेन्ट जोसेफ स्कुलबाट माध्यमिक तहको पढाइ पुरा गरिन्। कोलकातामा स्नातक तहको पढाइ पुरा गरेपछि उनी नेपाल फर्किएको बताउँछिन्। क्रान्तिकारी विचारधारा बोक्ने अनुराधा भद्र स्वभावकी छिन्। भारतको सबैभन्दा व्यस्त सहर कलकत्तामा अध्ययन गर्दा उनले धेरै कुरा सिकिन्। मानिसको धेरै किसिमको सङ्घर्षबाट आफूले पनि केही गर्नुपर्छ भन्ने सोच आउँदो रहेछ। कोइराला भन्छिन्, नेपाल फर्किएपछि मलाई पनि शिक्षा र सामाजिक सेवामै अगाडि बढ्न मन लाग्यो। अनुराधा कोइराला नेपाल फर्किएको समयमा मुलुकमा शिक्षा पद्धतिमा नयाँ नयाँ प्रयोग सुरु भएको थियो। नेपालीसँगै अङ्ग्रेजी भाषाको पढाइमा क्रेज देखिन थालेको थियो। अङ्ग्रेजी भाषाका शिक्षालयहरूको सुरुवात भएपछि उनले धेरै अवसर प्राप्त गर्न थालिन्। कालेबुङको सेन्ट जोसेफ स्कुलकी अब्बल दर्जाकी छात्र तथा कोलकातामा पनि उत्कृष्ट कलेजमा स्नातक तह उत्तीर्ण गरेकी अनुराधालाई अङ्ग्रेजी शिक्षाका अवसर प्राप्त भए। शिक्षा सेवा पनि समाजसेवा हो भन्ने लाग्यो, उनी भन्छिन्, त्यसैले पढाउन थालेँ। कोइरालाका अनुसार शिक्षा क्षेत्रमा उनले 20 वर्षसम्म सेवा गरिन्। काठमाडौँका अहिलेका चर्चित Budhanilkantha school, Galaxy public school, universal science school, new English school, Matters school जस्ता विद्यालयहरूमा उनले शिक्षिकाको रूपमा काम गरिन्। कोइरालाले त्रिशक्ति स्कुलमा संस्थापक प्रिन्सिपलको रूपमा समेत काम गरेको बताउँछिन्। शिक्षा क्षेत्रमा 2 दशकसम्म योगदान दिएकी अनुराधा कोइरालाले सामाजिक जीवनको बाटो पशुपतिनाथ मन्दिर आउने जाने क्रममा रोजिन्। करिब 2.5 दशक अघि पशुपतिनाथ मन्दिर आउने जाने गर्थिन् अनुराधा कोइराला। पशुपतिनाथ मन्दिरको आसपासका सडक मार्गमा बालबालिकालाई राखेर माग्ने मानिस कैयौँ सङ्ख्यामा हुन्थे। बालबालिका र किशोरीहरूमाथि जोखिम छ कि भन्ने लाग्यो, उनी सम्झिन्छिन्। पछि थाहा भयो, खास गरी बालिका र किशोरी यौनजन्य हिंसामा परेका रहेछन्। जब उनले यी कठोर यथार्थहरूलाई नजिकबाट निहालिरहेकी थिइन्, कोइरालाका अनुसार त्यही बेला उनले 9 जना बालिकाको उद्धार गरेकी थिइन्। 9 जना यौन हिंसाबाट पीडित बालबालिकालाई उद्धार गरेर सामाजिक काम थालेकी अनुराधा कोइरालाले सामाजिक उत्तरदायित्व आफ्नो काँधमा त्यति बेलादेखि नै लिइन्। कोइरालाले विक्रम सम्वत 2049 साल चैत्र 24 गते माइती नेपालको स्थापना गरी यौन हिंसामा परेका महिला र बालबालिकाको उद्धार थालेकी हुन्। कोइरालाले माइती नेपाल मार्फत अहिलेसम्म 50,000 भन्दा धेरै महिलाको उद्धार गरिसकेकी छिन्। काठमाडौँ लगायत विभिन्न जिल्लामा गरी 30वटा भन्दा बढी पुनर्स्थापना केन्द्र सञ्चालनमा रहेका छन्। माइती नेपालमा स्वयंसेवक र कर्मचारी गरी 300 जना भन्दा बढीको टोली परिचालित रहेको माइती नेपालले जनाएको छ। शिक्षा क्षेत्रमा क्रियाशील एउटी साधारण मानिएकी महिला अनुराधा कोइरालाको दृढता, विश्वास, वैचारिक गहिराई र सेवाको उचाइले उनलाई अहिले विश्वमा चिनाएको छ। कोइरालाले सुरु गरेको माइती नेपाल नामक अभियान मानव बेचबिखन विरुद्ध कोसेढुङ्गाको रूपमा स्थापित भएको छ। उनको कर्म मानवताका पक्षपातीहरूका लागि मिसाल बनेको छ। त्यसो त अनुराधा कोइरालाको योगदानले सन् 2010मै CNN हिरोको अवार्डबाट अन्तर्राष्ट्रिय बजारमा फुल्ने अवसर पाइसकेको थियो। उनले सन् 2014मा मदर टेरेसा सम्मान पनि प्राप्त गरेकी थिइन्। मैले निस्वार्थ सेवा गरेको हुँ, त्यसैले मेरो कामको मूल्याङ्कन गरिएको हो भन्ने लाग्छ, अनुराधा बताउँछिन्। यति मात्र होइन, कोइरालाले पद्मश्री पुरस्कारबाट पनि सम्मानित भइसकेकी छिन्। उनी पहिलो नेपाली महिला हुन् जसले यो पुरस्कार प्राप्त गरिन्। यसअघि बलिउडका चम्किला तारा मानिने उदित नारायणलाई पहिलो नेपाली पुरस्कार रूपमा पद्मश्री पुरस्कारले सम्मान गरिएको थियो। भारत सरकारले आफ्ना मुलुकका नागरिकलाई मात्रै पद्मश्री पुरस्कार प्रदान गर्ने गर्दछ। भारत सरकारले अन्तर्राष्ट्रिय ख्याति कमाएका विरलै व्यक्तिहरूलाई मात्रै यो पुरस्कारबाट सम्मानित गर्ने गर्दछ।
पद्मश्री सम्मान प्रदान गर्ने भारत सरकारको निर्णयले मलाई काम गर्न थप नैतिक शक्ति प्रदान गरेको छ, कोइरालाले भनिन्। कामको सम्मान गरिएको छ, मलाई खुसी लागेको छ। अनुराधा कोइरालाको परिचय यतिमै मात्र सीमित छैन। 2074 साल माघ 3 गते बसेको मन्त्री परिषदको बैठकले प्रदेश नम्बर 3 को प्रमुखमा अनुराधा कोइरालालाई नियुक्त गरेको थियो। लगभग 2 वर्ष प्रदेश प्रमुखको जिम्मेवारी सम्हालेकी कोइराला पछि 2076 कार्तिक 7 गते राष्ट्रपति विद्यादेवी भण्डारीले अनुराधा लगायत 7वटा प्रदेश प्रमुखलाई पदमुक्त गरिन्। काम कारबाही र चेलीबेटीहरूलाई सहयोग गर्न जुटिरहने कोइराला हाल काठमाडौँको गौशाला स्थित माइती नेपाल कार्यालय छेउमै रहेको निवासमा आराम गरिरहेकी छिन्। चेलीबेटी बेचबिखन विरुद्ध अनुराधा कोइरालाको प्रयास कोसे ढुङ्गाको रूपमा साबित भइसकेको छ। नेपाली माटोमा अझ यस्तै कर्मठ योद्धाहरूको खाँचो छ, रहिरहनेछ। सलाम अनुराधा कोइरालालाई। आजलाई हाम्रो विषयवस्तु यति नै। धन्यवाद।
The 2010 CNN Hero of the Year is Anuradha Koirala.
All label books, stationery materials, photocopy and lamination services, email and internet services.
Feel free to visit and contact us. Model Books House, Campus Road, Surkhet.